Hello everyone, good evening. अब चाहिँ बिस्तारै स्टार्ट गरौँ, साथीहरू जोइन हुँदै गर्नुहुन्छ है त। ओके, आजबाट चाहिँ हामीले महा रिभिजन भनेर स्टार्ट गर्दैछौँ। यो चाहिँ स्पेसल्ली अब जति पनि पार्सियल एक्जाम दिनुहुने स्टुडेन्टहरू हुनुहुन्छ बिएससी फर्स्ट इयरको, उहाँहरूलाई टार्गेट गरेर हामीले क्लासभन्दा पनि महा रिभिजन गराउँछौँ होइन, 6 डेजको क्लास गराउँछौँ आज शुद्ध गरेर। यो क्लासमा चाहिँ हामीले पुरै कोर्सहरू पढाउनु भन्दाखेरि पनि एक्जामको पोइन्ट अफ भ्यूले के इम्पोर्टेन्ट छ अथवा कुन क्वेसन धेरै सोधिराखेको छ त्यो टपिकहरू होइन, इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट क्वेसनहरूलाई डिस्कसन गर्छौँ। अनि हजुरबाहरूबाट कुनै क्वेसनहरू आएको छ, कुनै क्वेसन टपिकहरू पढाइदिनु, यो बुझेको छैन यो बुझाइदिनु अथवा कुनै च्याप्टर कभर गरिदिनु भन्नुभयो भने त्यो पनि हामी हेर्छौँ है त। आजको क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ च्याप्टर वाइज क्वेसन नै हामी च्याप्टर वाइज इम्पोर्टेन्ट टपिक भनौँ न, कुन टपिकबाट कस्तो कस्तो क्वेसनहरू सोधिन्छ त प्रायः त्यो क्वेसनहरू हेर्छौँ। अनि लङ क्वेसन, सर्ट क्वेसन कुनबाट सोधिन्छ धेरै, त्यो क्वेसन एनालाइज गर्छौँ है त। अनि मैले यहाँनिर पास्ट इयरको क्वेसनहरू राखेको छु, 2078देखिको क्वेसनहरू राखेको छु। त्यहाँनिर चाहिँ कस्तो कस्तो टाइपको क्वेसन आइराखेको छ भन्ने कुराहरू सर हेर्छौँ। त्यसको आधारमा चाहिँ हामीले यस्तो क्वेसनहरू प्रोबेबल हुनसक्छ भनेर यसो गेस गर्न सक्छौँ है त। अनि एक्जामको लागि अब कसरी प्रिपेयर गर्ने, हामीसँग धेरै टाइम त छैन, सो कसरी प्रिपेयर गर्ने, कुन च्याप्टरलाई प्रायोरिटाइज गर्ने र कुनलाई चाहिँ स्किप गर्न सकिन्छ भन्ने क्वेसनहरू हेर्छौँ। त्यसपछि चाहिँ हजुरहरूबाट कुनै क्वेसनहरू छ भने अथवा कुनै टपिकहरू बुझाइदिनु भन्यो भने त्यो हेर्छौँ र क्वेरी सेसन गर्छौँ है त। सो फर्स्टमा चाहिँ च्याप्टर वाइज कुरा गर्नुभन्दा अगाडि जुन हाम्रो यो माइक्रोबायोलोजी जुन सब्जेक्ट छ MB101 भनेर लेख्छौँ हामीले, सब्जेक्ट कोड भयो होइन। माइक्रोबायोलोजी हेर्दाखेरि चाहिँ भास्ट सब्जेक्ट छ, सिलेबस हेर्ने हो भने, कोर्स हेर्ने हो भने चाहिँ एकदम भास्ट छ। तर यसमा जुन एक्जाममा क्वेसनहरू सोध्छ नि, क्वेसन सोध्ने चाहिँ एकदम लिमिटेड क्वेसनहरू हुन्छ कि टपिक पढ्नुपर्ने कुराहरू धेरै हुन्छ, भास्ट नै हुन्छ होइन, त्यहाँनिर कति धेरै कुराहरू हुन्छ, तर सोध्ने क्वेसनहरू चाहिँ प्रायः फिक्स नै हुन्छ। एउटा च्याप्टरबाट कुन कुन क्वेसन सोधिन्छ भन्ने फिक्स नै हुन्छ। सो हामीले त्यही इम्पोर्टेन्ट टपिक अथवा फिक्स टपिकहरू जुन चाहिँ सोधिराखेको छ नि पास्ट इयर क्वेसनमा, अगाडिको वर्षहरूमा सोधिराखेको क्वेसनहरू नै पढेर गयौँ भने चाहिँ पास मार्क्स ल्याउनको लागि चाहिँ गाह्रो छैन है त माइक्रोबायोलोजीमा। अब च्याप्टरको कुरा गर्ने हो भने चाहिँ हाम्रो अल टुगेदर 13वटा च्याप्टर छ है त। फर्स्ट इयरको लागि 13वटा च्याप्टर हामीलाई दिएको छ। अनि जुन यो फर्स्ट च्याप्टर छ, यो फर्स्ट च्याप्टरबाट हाम्रो आउने भनेको चाहिँ सर्ट क्वेसन र भेरी सर्ट क्वेसन मात्रै हो, यसबाट चाहिँ लङ क्वेसन सोध्दैन। सो यो च्याप्टरलाई चाहिँ हामीले धेरै टाइम नदिए पनि भयो, यो चाहिँ हामीले एक दिनमा 1-2 घन्टामै पढेर भ्याइने खालको च्याप्टर हो कि। अनि यसबाट धेरै क्वेसन खासै सोधिने पनि होइन। मोस्टली सोध्ने भनेको यो रोबर्ट कोचको पोस्टुलेट, यदि पास्ट इयर क्वेसनहरू हेर्नुभएको छ भने यसबाट 5 मार्क्समा अर 2.5 मार्क्समा चाहिँ सोधिराखेको भेटिन्छ रोबर्ट कोचको पोस्टुलेट होइन। रोबर्ट कोचले चाहिँ जुन डिजिज कसरी ट्रान्समिट हुन्छ अथवा माइक्रो अर्ग्यानिजमहरू कसरी ट्रान्समिट हुन्छ भन्ने एउटा पोस्टुलेट दिएको छ, त्यो पोस्टुलेट के हो भनेर जुन 4-5वटा पोइन्टहरू छ त्यो सोध्छ। अर्को भनेको जर्म थ्योरी अफ डिजिज, यो पनि 5 or 2.5 मार्क्समा यो चाहिँ दुईटा रिलेट हुन्छ, इन्टर रिलेट हुन्छ, एउटा पढ्यो भने अर्कोलाई काम लाग्छ यो टपिकमा। अर्को चाहिँ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन, यसबाट पनि क्वेसन सोधिराखेको हुन्छ। स्पोन्टेनियस जेनेरेसनको थ्योरी भनेको चाहिँ पहिला पहिलाको मान्छेहरूले अथवा फिलोसोफरहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि जुन हाम्रो लाइफ हुन्छ नि, त्यो लाइफ चाहिँ नन लिभिङ थिङ्सबाट चाहिँ आएको अथवा ओरिजिन भएको भनेर भन्थ्यो। जुन लाइफ क्रिएट भएको नन लिभिङ थिङ्सबाट क्रिएट भयो भनेर भन्यो। सो यो त ट्रु थ्योरी त होइन, यसमा त फल्ट छ। अब यसलाई चाहिँ डिस्प्रुभ गर्नको लागि डिफ्रेन्ट साइन्टिस्टहरूले एक्सपेरिमेन्टहरू गरेको छ होइन। मोस्टली हामीलाई पढ्ने एक्सपेरिमेन्ट भनेको चाहिँ लुइस पास्चरको जुन स्वान नेक एक्सपेरिमेन्ट छ, त्यो एक्सपेरिमेन्टको बारेमा पढ्नु पर्यो। यसमा सर र स्पोन्टेनियस जेनेरेसनले के भन्छ, यो थ्योरीले के भन्छ र त्यसलाई चाहिँ कसले कसरी डिस्प्रुभ गर्यो भन्ने कुराहरू लेख्न पर्यो। र अर्को सोधिने सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट एउटा टपिक भनेको चाहिँ डिफ्रेन्ट जुन माइक्रोबायोलोजीको लागि इम्पोर्टेन्ट पर्सनहरू हुन्छ नि, इम्पोर्टेन्ट माइक्रोबायोलोजिस्टै भनौँ न, उनीहरूको चाहिँ कन्ट्रिब्युसन के के छ त। मोस्टली सोधिरहेको चाहिँ यो लुइस पास्चर जुन हाम्रो फादर अफ माइक्रोबायोलोजी पनि भयो होइन, यसबाट सोधिराखेको हुन्छ। अर्को एलेक्जेन्डर फ्लेमिङबाट सोधिराखेको हुन्छ, जोसेफ लिस्टर, एडवर्ड जेनर, यिनीहरूको चाहिँ कन्ट्रिब्युसन प्रायः 5 or 2.5 मार्क्समा सोधेको हुन्छ। मोस्टली चाहिँ 2.5 मार्क्समा सोधेको पाइन्छ है त यिनीहरू। यसबाट।
यति क्वेसनहरू सोधिने भयो। अब अरू पनि टपिकहरू त धेरै छ यसमा पढ्नुपर्ने टपिक, तर एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ यो चारवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट भयो। यो कुराहरूलाई चाहिँ मजाले हेर्न पर्ने भयो है। यसबाट 5 or 2.5 भन्ने चाहिँ 7.5 मार्क्स यसबाट सजिलै ग्र्याब गर्न पनि सकिन्छ। यसमा धेरै टाउको दुखाइ केही पनि छैन, सर एकचोटि पढ्यो भने बुझिने कुरा नै छ है त। अर्को चाहिँ classification and nomenclature of micro organism भनेर छ। यसबाट खासै धेरै क्वेसन त सोधिँदैन, तर सोध्यो भने कहिलेकाहीँ लङ क्वेसनमा पनि सोध्न सकिन्छ, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनमा पर्ने चान्सेस पनि छ। यसमा मोस्टली सोध्ने भनेको चाहिँ क्लासिफिकेसन अफ ब्याक्टेरियाबाट चाहिँ धेरै क्वेसनहरू सोधिराखेको हुन्छ। ब्याक्टेरियालाई कसरी क्लासिफाई गरेको छ, अझ बेसिस अफ क्लासिफिकेसन होइन, त्यो क्लासिफिकेसन पढ्नु पर्यो। यहाँनिर मर्फोलोजीको आधारमा, उनीहरूको फ्ल्याजेलाको आधारमा होइन, अनि त्यसपछि उनीहरूको न्युट्रिसनको आधारमा डिफ्रेन्ट बेसिसहरू छ, मोलिकुलर बेसिस भनेर पनि छ, त्यसको बेसिसबाट कसरी क्लासिफाई गरिन्छ, यो एउटा टपिक चाहिँ इम्पोर्टेन्ट नै भयो है। क्लासिफिकेसन अफ ब्याक्टेरिया चाहिँ इम्पोर्टेन्ट छ। यो टपिक किन पनि इम्पोर्टेन्ट छ भन्दा पछि हामीले यहाँ growth and physiology of bacteria पढ्दाखेरि यो फ्याक्टर्स एफेक्टिङ माइक्रोबियल ग्रोथ पढ्दाखेरि यो क्लासिफिकेसन अनुसार त्यसलाई कतै न कतै लिङ्क हुन्छ कि, त्यही भएर यो एउटा टपिक राम्ररी हेर्नु पर्यो, धेरै गाह्रो छैन। सर र यो बेसिसमा यो क्लासिफिकेसन हुन्छ भनेर हेर्ने, अनि त्यसपछि त्यसको इक्जाम्पलहरू हेर्नु पर्यो। अर्को हाइली आस्क्ड क्वेसन भनेको चाहिँ यो है, 3 kingdom and 5 kingdom system चाहिँ 2.5 मार्क्समा। यो कुरा त हामीले सानो क्लासदेखि नै पढ्दै आएको। 3 किङडम सिस्टममा के के सिस्टम छ अथवा 5 किङडममा के के छ त? 3 किङडममा एनिमल, प्लान्टी र आर्की भयो होइन, अनि 5 किङडममा के के भयो त? मोनेरा, प्रोटिस्टा, फङ्गाई अनि प्लान्टी र एनिमेलिया होइन। यसमा यो पाँचवटा किङडम के के हो त्यो इनलिस्ट गर अनि यसको इक्जाम्पल लेख भनेर सोध्छ क्या। यसमा धेरै गाह्रो कुरा भएन, यसबाट पनि सजिलै लेख्न सकिन्छ। अर्को यो ट्याक्सोनोमिक ऱ्याङ्क अफ लिभिङ अर्ग्यानिजमबाट पनि क्वेसनहरू चाहिँ सोधिराखेको पाइन्छ है त। ट्याक्सोनोमिक ऱ्याङ्क भन्ने बित्तिकै जुन हामीले क्लासिफिकेसन लेख्छौँ नि, कुनै पनि अर्ग्यानिजमको क्लासिफिकेसन लेख्दाखेरि कसरी लेख्छौँ त? फर्स्टमा किङडम लेख्छौँ, किङडम पछि फाइलम लेख्छौँ होइन, यसरी लेख्छौँ नि। हो त्यसरी नै यसभित्र के के हुन्छ भनेर नै लेख्ने हो कि किङडम, फाइलम अनि हामीले जिनस, स्पेसिस भन्छौँ, तिनीहरू के के हो भनेर त्यसको बारेमा मात्र लेख्ने भयो। यसमा पनि खासै गाह्रो छैन। र अर्को सोधिराख्ने क्वेसन भनेको चाहिँ difference between prokaryotes and eukaryotes है। प्रोक्यारियोट्स भनेको के हो हामीलाई थाहा छँदैछ, युक्यारियोट्स भनेको नि के के हो थाहा छँदैछ। प्रोक्यारियोट्स भनेको जसमा चाहिँ नो न्युक्लियस अथवा नो ट्रु न्युक्लियस, जसमा न्युक्लियस हुँदैन होइन। अनि युक्यारियोट्स भनेको चाहिँ ट्रु न्युक्लियस प्रेजेन्ट हुने भयो। यसमा पनि सर र कन्सेप्ट लगाएर पढ्यौँ भने डिफ्रेन्स बिट्विन सोधे पनि, त्यसको डेफिनेसन सोधे पनि, जे सोधे पनि हामीले लेख्न चाहिँ सक्ने भयो है। अर्को भनेको चाहिँ scope and application of microbiology छ। यसमा पनि धेरै टाइम लगाउनु पर्दैन, यो पनि सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि मात्रै हो। यसमा हामीले मोस्टली पढ्नुपर्ने भनेको चाहिँ स्कोप है। मोस्टली माइक्रोबायोलोजीको अथवा माइक्रो अर्ग्यानिजमको स्कोप, एप्लिकेसन कता कता छ त, डिफ्रेन्ट फिल्डहरू हुन्छ नि होइन। सो यहाँनिर पनि लेखेको छु मैले, फुड इन्डस्ट्रीमा कसरी एप्लाई गर्न सकिन्छ, मेडिकल इन्डस्ट्रीमा कसरी गर्न सकिन्छ, एग्रिकल्चरमा कसरी गर्न सकिन्छ भनेर यसको एप्लिकेसन र कुनै कुनै एक्जाम्पलहरू। कहिलेकाहीँ चाहिँ फुड इन्डस्ट्रीमा युज हुने माइक्रो अर्ग्यानिजमहरू लेख भनेर सोध्न सकिन्छ। अब यो हामीलाई नआए पनि यसो सोचेर लेख्दाखेरि दहीमा के हुन्छ त? माइक्रो अर्ग्यानिजम हुन्छ नि होइन, ल्याक्टोब्यासिलस, त्यो एउटा लेख्न सक्यो। त्यसपछि फर्मेन्टेसन गरिन्छ, फर्मेन्टेसन गर्नलाई के चाहियो? इस्ट चाहियो होइन, इस्ट पनि अर्को एउटा माइक्रो अर्ग्यानिजम भयो। यसरी आफैले पनि लेख्न सकिन्छ। मेडिकलमा के भयो त? एन्टिबायोटिक्सहरू हुन्छ, एन्टिबायोटिक्स केबाट आउँछ? फङ्गाईबाट आउँछ, त्यहाँनिर त्यसरी लेख्न सक्यो। भ्याक्सिनहरू बनाउँछौँ हामीले होइन, त्यो कुराहरू चाहिँ यसमा लेख्न सक्यो। एग्रिकल्चरमा पनि नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ, कुनै बायो फर्टिलाइजरहरू हुन्छ होइन, आफै लेख्न सकिने टपिकहरू नै छ कि यसमा चाहिँ केही आएन भने पनि आफूले लेख्दाखेरि पनि केही न केही मिल्ने टपिकहरू नै हुन्छ। अर्को मेन इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यहाँनिर आएर छ है त, मर्फोलोजी अफ ब्याक्टेरिया भनेर छ। यो टपिक चाहिँ अब जति पनि हामीले यसपछि पढ्छौँ नि, यो ग्रोथ एन्ड फिजियोलोजी, आइसोलेसन सबै कनेक्टेड टाइपको है। एउटा ब्याक्टेरियाको बारेमा चाहिँ अब हामीले डिटेली पढ्ने भयौँ। यसमा तपाईँहरूले पढ्दाखेरि चाहिँ मेन पढ्नुपर्ने भनेको पहिला चाहिँ ब्याक्टेरियल सेलको डायग्राम नै पढ्नुहोस् है, डायग्राम बनाउन सिक्नु यसको होइन, कस्तो हुन्छ त्यसको अहिले म देखाउला पनि, त्यो डायग्राम बनाउन सिक्नु। त्यसपछि त्यसमा के के त्यो सेल कन्स्टिट्युएन्ट्सहरू हुन्छ त, त्यहाँनिर न्युक्लियर रिजन होला, त्यसपछि डिफ्रेन्ट त्यसको स्ट्रक्चरहरू होला, सेल वाल होला, सेल मेम्ब्रेन होला, बाहिरपट्टि फ्लाजेला होला, पिलाईहरू होला होइन, तिनीहरूको बारेमा तिनीहरू के के हुन्छ भनेर त्यो पहिला थाहा पाउनु पर्यो। त्यसपछि यसबाट मोस्टली सोधिराख्ने भनेको चाहिँ क्याप्सुलबाट सोधिन्छ, अरूबाट पनि सोध्न सकिन्छ short question, very short question होइन। क्याप्सुलबाट चाहिँ लङ क्वेसन पनि प्रायः सोधिराखेको भेटिन्छ। क्याप्सुल भनेको चाहिँ जस्तै यो ब्याक्टेरियाको सेल भयो भने उसको वरिपरि चाहिँ यसरी यो चाहिँ कस्तो भन्दा ट्रान्सप्यारेन्ट लेयर एउटा हुन्छ क्या, कार्बोहाइड्रेटको लेयर हुन्छ, कार्बोहाइड्रेट एन्ड वाटरको लेयर हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, क्याप्सुल भन्छौँ। अनि यसको कम्पोजिसन यहाँभित्र के के हुन्छ त, वाटर हुन्छ, कार्बोहाइड्रेट्सहरू हुन्छ होइन। अनि यसको काम के हो त, यसले ब्याक्टेरियालाई के गर्छ भन्दा यसले प्रोटेक्ट गर्ने भयो, न्युट्रिसन दिने भयो, अनि यसले चाहिँ प्याथोजेनेसिटी सो गर्ने भयो। यो सबै कुराहरू चाहिँ यो क्याप्सुलको आयो भने लेख्नु पर्यो है। अनि मोस्ट अर्को इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट भन्छ यो चाहिँ ग्राम पोजिटिभ र gram negative bacterial cell wall है। यसको चाहिँ यहाँनिर हामीले पढ्नुपर्ने भनेको चाहिँ स्ट्रक्चर है, कसरी बनेको हुन्छ, सेल वाल फर्स्टमा कसरी बनेको हुन्छ, के के मिलेर बनेको हुन्छ, त्यसको लेयरहरू, यहाँनिर डबल लेयर ट्रिपल लेयर हुन्छ, त्यो लेयरहरू अनि स्ट्रक्चर नेमिङ गर्न जानु पर्यो, स्ट्रक्चर बनाउन जान्नु पर्यो, नेमिङ गर्न जान्नु पर्यो, त्यसपछि त्यसको फङ्सन त लेख्न सकिहालिन्छ। र अर्को भनेको चाहिँ डिफ्रेन्स बिट्विन प्रायः सोध्ने भनेको चाहिँ डिफ्रेन्स बिट्विनबाटै सोधेको हुन्छ, gram positive and gram negative ब्याक्टेरियाहरूबाट है। अर्को चाहिँ इन्डोस्पोर, इन्डोस्पोरको पनि स्ट्रक्चर एन्ड फङ्सन भनेर सोधिराखेको छ, 5 मार्क्समा सोधिराखेको भेटिन्छ। इन्डोस्पोर पनि एकदम इम्पोर्टेन्ट हो। हामीले स्पोर स्टेनिङमा जुन स्पोर भनेको के हो भनेर पढ्छौँ नि, त्यही नै हो इन्डोस्पोर भनेको। ब्याक्टेरिया चाहिँ आफू फेभरेबल कन्डिसनमा नहुँदाखेरि चाहिँ आफूलाई प्रोटेक्ट गरिराख्नको लागि स्पोरमा कन्भर्ट हुन्छ होइन। यो रेजिस्टेन्ट पनि हुन्छ, यो हिट रेजिस्टेन्ट, केमिकल रेजिस्टेन्ट हुन्छ। सो यो चाहिँ धेरै केमिकल्ली अथवा हिटले गर्दाखेरि उसलाई प्रेसराइज भए भने पनि ऊ के हुन्छ त, बाँची नै रहन्छ। अनि फेभरेबल कन्डिसन भयो भने ऊ के हुने भयो त, के अरे फेरि ग्रोथ हुने भयो। अर्को चाहिँ फ्लाजेला, फ्लाजेलाको पनि स्ट्रक्चर हुन्छ है। अनि त्यो स्ट्रक्चर कस्तो हुन्छ, नर्मल स्ट्रक्चर छ, यसको धेरै गाह्रो स्ट्रक्चर छैन। र अनि अर्को भनेको चाहिँ फङ्सन, मोस्टली चाहिँ यो नै सोधिराखेको हुन्छ मर्फोलोजी अफ ब्याक्टेरियाबाट। मोस्टली तपाईँहरूले पढ्नुपर्ने भनेको चाहिँ सेल वाल क्याप्सुलबाट भयो होइन, अनि यो इन्डोस्पोर फ्लाजेला, अरू पनि छ, अरू चाहिँ सर्व यसो हेऱ्यो भने चाहिँ यो टपिकहरूलाई चाहिँ अलि डिटेलमा पढ्नु होला, मजाले पढ्नु होला। अर्को टपिक भनेको growth and physiology of bacteria, यो पनि लङ क्वेसनको लागि one of the important topic, important chapter भयो है। यसमा चाहिँ मेन भनेकै ब्याक्टेरियल ग्रोथ कसरी हुन्छ त, ब्याक्टेरियाको ग्रोथ होइन, त्यो जुन ग्रोथ कर्भ भनेर सायद प्लस टूमा पनि पढ्नु भएको होला, एउटा यस्तो खालको ग्रोथ कर्भ बनाउनु हुन्थ्यो है। यसमा log phase, lag phase, stationary phase, death phase भनेर पढिन्छ नि होइन, त्यही कुरा नै हो। यही कर्भलाई चाहिँ डिस्क्राइब गर्न पर्यो है। लग फेजमा के हुन्छ, ल्याग फेजमा के हुन्छ, अनि लग फेजमा के हुन्छ, स्टेसनरी फेजमा ब्याक्टेरियाको ग्रोथ अथवा डेथ कति रेसियोमा हुन्छ भन्ने कुराहरू यसमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। तिन चारवटा फेज छ, त्यो चारवटा फेजमा के के हुन्छ भनेर डिस्क्राइब गर्नु पर्यो। यसमा पनि सर पढ्यो भने लेख्न सकिने कुरा नै छ, अनि यो कर्भ बनाइदिनु पर्यो है। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ फ्याक्टर्स एफेक्टिङ माइक्रोबियल ग्रोथ, यसबाट चाहिँ प्रायः सोधिराखेको हुन्छ। अनि यसमा क्लासिफिकेसन पनि यसमै लिङ्क हुने भएको भएर यो टपिकलाई चाहिँ अलि ध्यान दिएर पढ्नु पर्यो। फ्याक्टर्स एफेक्टिङमा चाहिँ डिफ्रेन्ट टपिकहरू पर्छ, जस्तै टेम्परेचर अनि पिएच, अक्सिजन होइन, अनि त्यसपछि न्युट्रिसन, यिनीहरूले चाहिँ ब्याक्टेरियाको ग्रोथलाई के गर्छ त, एफेक्ट गर्छ होइन। अनि यसकै आधारमा चाहिँ ब्याक्टेरियालाई के गर्न सकिन्छ त, क्लासिफिकेसन गर्न सकिन्छ। सो टेम्परेचरको आधारमा मिडियम टेम्परेचर अथवा मोडरेट टेम्परेचरमा पाइने ब्याक्टेरियालाई हामीले मेजोफाइल भन्छौँ, चिसोमा पाइनेलाई साइक्रोफाइल भन्छौँ होइन, तातोमा पाउनेलाई थर्मोफाइल भन्छौँ। त्यो भनेको क्लासिफिकेसनमा गयो। पिएचमा पनि त्यस्तै, अल्कलाइन पिएचमा पाइन्छ भने के भयो त, त्यसलाई हामीले अल्कलाइनोफाइल भन्ने भयो, न्युट्रलमा पाउनेलाई न्युट्रोफाइल भन्ने भयो, अनि एसिडिक कन्डिसनमा पाउनेलाई एसिडोफाइल भन्ने भयो, अक्सिजन प्रेजेन्ट भयो भने एरोबिक, भएन भने एनारोबिक। यसरी चाहिँ फ्याक्टर्स एफेक्टिङ र क्लासिफिकेसन लिङ्क हुन्छ है। अर्को चाहिँ active transport and passive transport भनेर चाहिँ 2.5 मार्क्स अर 5 मार्क्समा डिफ्रेन्स बिट्विन सोधिराखेको पाइन्छ।
यो पनि इम्पोर्टेन्ट नै भन्ने हुन्छ। यसको धेरै डिटेलमा पढ्नु पर्दैन, यो धेरै डिटेलमा चाहिँ तपाईँहरूले सेकेन्ड इयर थर्ड इयरतिर पढ्नुपर्छ। अहिले चाहिँ जस्ट डिफ्रेन्स बिट्विन, एउटा डिफ्रेन्स बिट्विन चाहिँ यसको याद गर्नु पर्यो। र अर्को भनेको चाहिँ यो है, 2.5 मार्क्समा प्राय सोधिराख्ने है, फोटोलिथोट्रफिक, केमोलिथोट्रफिक, फोटो अर्ग्यानोट्रफिक र केमो अर्ग्यानोट्रफिक भनेर चारवटा मध्ये एउटा दिएर चाहिँ होइन, यो भनेको के हो डिस्क्राइब गर भनेर चाहिँ सोधिराखेको हुन्छ। यसमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ कार्बन सोर्स, अर्को चाहिँ एनर्जी सोर्स भनेर हुन्छ होइन। यसमा नामबाट थाहा पाउन सक्छौँ हामीले, फोटो भन्ने बित्तिकै के भयो त? लाइट भयो। यो अगाडिको वर्डले चाहिँ एनर्जी भनेर बुझाउँछ, सो त्यो अर्ग्यानिजमले एनर्जीको रूपमा लाइट लिने भयो होइन। अनि लिथो भन्ने बित्तिकै यहाँनिर लिथोको मिनिङ हो कुनै पनि इनअर्ग्यानिक कम्पाउन्डहरू, सो कार्बन सोर्सको रूपमा उसले के लिने भयो त? इनअर्ग्यानिक कम्पाउन्ड लिने भयो है। त्यसै गरेर यहाँनिर केमोलिथोट्रफिक भनेर छ भनेपछि उसले एनर्जीको रूपमा के लिने भयो त? केमिकलहरू अथवा कुनै पनि इनअर्ग्यानिक कम्पाउन्डहरूबाट, केमोलिसेन्सबाट चाहिँ उसले एनर्जी लिने भयो र कार्बन सोर्सको रूपमा के लिने भयो? इनअर्ग्यानिक कम्पाउन्ड लिने भयो यहाँ। अब त्यसरी नै फोटो अर्ग्यानोट्रफिकमा के भयो त? एनर्जी सोर्सको रूपमा उसले लाइट लिने भयो, कार्बन सोर्सको रूपमा के लिने भयो त? अर्ग्यानिक कार्बन लिने भयो। यहाँनिर पनि अब त्यसरी नै हामीले के गर्न सक्छौँ त? छुट्याउन सक्छौँ। यो कन्सेप्ट बुझ्यो भने चाहिँ लेख्न सजिलो छ। जस्ट के याद गर्नु पर्यो त? फर्स्ट वर्डले एनर्जी सोर्स बुझाउँछ र सेकेन्ड वर्डले चाहिँ के बुझाउँछ त? कार्बन सोर्स भनेर बुझाउँछ। अनि फोटो आयो भने चाहिँ लाइट भनेर बुझ्नु पर्यो है, अनि केमो आयो भने केमिकल कुनै, अनि लिथो आयो भने इनअर्ग्यानिक कम्पाउन्ड, अनि अर्ग्यानो आयो भने चाहिँ अर्ग्यानिक कम्पाउन्ड भनेर बुझ्नु पर्यो। त्यसपछि यसको आधारमा हामीले डिस्क्राइब गर्न सक्छौँ। अब अर्को टपिक भनेको isolation, enumeration and culture of bacteria। अब प्र्याक्टिकल ल्याब जानुभएको छ, ल्याबमा काम गर्नुभएको छ भने चाहिँ यो टपिक इजी नै हुन्छ, किनकि ल्याबमा जति जे जे काम गर्छौँ नि हामीले सबै त्यहाँ गरेको चाहिँ प्र्याक्टिकल्ली गऱ्यौँ, यहाँनिर चाहिँ हामीले के लेख्नु पऱ्यो? थ्योरी लेख्नुपर्ने मात्रै भयो। यसमा प्रायः सोध्ने प्योर कल्चरबाट सोधिराखेको हुन्छ। प्योर कल्चर भनेको के हो अथवा एक्जेनिक कल्चर भनेको के हो भनेर 2 मार्क्समा लङ क्वेसनमा सोद्धाखेरि अगाडिपट्टि जुन जोडेर सोध्छ नि हेड क्वेसन भनेर, त्यसमा प्योर कल्चरको क्वेसनहरू सोधिराखेको हुन्छ। त्यसपछि अर्को सोध्ने भनेको टाइप्स अफ कल्चर मिडिया। हामीले ल्याबमा डिफ्रेन्ट कल्चर मिडिया युज गर्छौँ नि होइन, न्युट्रिएन्ट अगार युज गर्छौँ, म्याकन्की अगार युज गर्छौँ, एसए अगार युज गर्छौँ, एसएस अगार युज गर्छौँ, डिफ्रेन्ट मिडियाहरू युज गर्छौँ। अब त्यो मिडिया चाहिँ कुन बेला कस्तो मिडिया युज गर्छौँ डिफ्रेन्ट हुन्छ नि, कुनै बेसिक मिडिया हुन्छ, कुनै डिफ्रेन्सियल मिडिया हुन्छ, कुनै स्पेसिफिक मिडियाहरू हुन्छ होइन। त्यो मिडियाहरूको बारेमा चाहिँ हामीले लेख्नु पर्यो। बेसिकली भन्नुपर्दा कल्चरल मिडियाको के भयो त? क्लासिफिकेसन भयो। यसबाट 5 or 10 मार्क्सको लागि यो इम्पोर्टेन्ट टपिक नै हो। अर्को भनेको चाहिँ ब्याक्टेरिया इन्युमरेसन गर्ने मेथडहरू, ब्याक्टेरियालाई कसरी इन्युमरेट गर्ने होइन। यहाँ डिफ्रेन्ट मेथडहरू हुन्छ, स्ट्रिक प्लेट मेथड, अनि त्यसपछि पोर प्लेट मेथड भनेर हुन्छ, मेम्ब्रेन फिल्टर मेथड भनेर हुन्छ होइन। त्यो मेथडहरूको बारेमा चाहिँ के गर्नु पर्यो, त्यसमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तोकेरै सोधेको हुन्छ यतिवटा मेथड भनेर, कहिलेकाहीँ चाहिँ क्वेसनले जस्ट मेथड मात्र भनेर सोधेको हुन्छ, आफूले मार्क्स हेरेर चाहिँ डिस्क्राइब गर्नु पर्यो यसमा। र अर्को इम्पोर्टेन्ट है, यो चाहिँ प्र्याक्टिकलको लागि पनि इम्पोर्टेन्ट, पछिसम्म पनि इम्पोर्टेन्ट, ग्राम स्टेनिङ। ग्राम स्टेनिङको प्रोसिजर कसरी गरिन्छ त? जुन चारवटा मेन स्टेप हुन्छ, हामीले फर्स्टमा प्राइमरी स्टेन राख्छौँ, त्यसपछि इन्डोल राख्छौँ, त्यसपछि अल्कोहलले त्यसलाई के अरे वास गर्छौँ, फेरि सेकेन्डरी स्टेन अथवा साफ्रानिन राख्छौँ होइन। त्यसलाई चाहिँ डिस्क्राइब गर्न सक्नु पर्यो है। सरी, यहाँनिर आयोडिन राख्थ्यौँ है। अनि अर्को चाहिँ ब्याक्टेरियल कल्चरलाई कसरी प्रिजर्भ गर्ने, हामीले जुन कल्चर मिडियाहरू कहिलेकाहीँ लामो समयसम्म प्रिजर्भ गरिराख्नुपर्छ अथवा ट्रान्सपोर्ट गर्नुपर्छ, त्यो बेलामा कल्चर मिडियालाई प्रिजर्भ गरेर राख्न चाहिँ कसरी सकिन्छ भन्ने कुराहरू यसमा लेख्नुपर्ने हुन्छ। सजिलै सजिलै पोइन्टहरू छ यसमा, धेरै गाह्रो पोइन्टहरू हुँदैन है। अर्को चाहिँ कल्चर अफ एनारोबिक ब्याक्टेरिया भनेर यो चाहिँ 2.5 मार्क्समा प्रायः सोधिराखेको हुन्छ। र यो टपिक चाहिँ है, यो टपिक चाहिँ जुन हामीले ल्याबमा बायोकेमिकल टेस्टहरू गर्छौँ नि, तपाईँहरूले इम्बिक टेस्ट गर्नुभयो होला, अनि त्यसपछि स्टार्च हाइड्रोलाइसिस टेस्टहरू भनेर गर्नुभयो होला, डिफ्रेन्ट टेस्टहरू गर्नुभयो नि, जुन चाहिँ ब्याक्टेरियाको के को लागि गरिन्थ्यो त? आइडेन्टिफिकेसन गर्नको लागि गरिन्थ्यो नि हो। यो ब्याक्टेरियल आइडेन्टिफिकेसन गर्नको लागि गरिने टेस्टलाई चाहिँ हामीले बायोकेमिकल टेस्ट भनेर भन्छौँ होइन। यो टेस्टको चाहिँ प्रिन्सिपल मोस्टली चाहिँ कुन प्रिन्सिपलमा आधारित छ त भन्ने क्वेसनहरू यसले प्रायः सोधेको हुन्छ। जस्तै इन्डोल टेस्ट सोध्यो भने इन्डोल टेस्टको प्रिन्सिपल के हो त? इन्डोलको जुन पहिला येल्लोइस कलर हुन्छ, त्यो पछि कुनै रेड कलरमा चेन्ज हुने होला अथवा त्यो त्यत्तिकै येल्लोमै कन्भर्ट, येल्लोमै रहने होला। त्यो चाहिँ किन हुन्छ, के कारणले हुन्छ, त्यो अर्गानिजमले के त्यस्तो प्रोडक्सन गर्छ र त्यो हुन्छ भन्ने कुराहरू यो प्रिन्सिपलमा लेख्न पर्ने हुन्छ। र प्रोसिजर भनेको त सजिलो खालको नै हुन्छ, अलमोस्ट यो अब प्रोसिजरहरू गर्नुभएको छ भने त्यही अनुसार लेख्न पनि सकिन्छ। यो चाहिँ प्रायः 2.5 मार्क्समा सोधेको देखिन्छ, अर 5 मार्क्समा चाहिँ रेयरली नै देखिन्छ, मोस्टली चाहिँ 2.5 मार्क्समा सोधेको देखिन्छ है त। र यसपछि मेटाबोलिजम, यो चाहिँ one of the most important chapter हो। यसलाई चाहिँ हामीले सेकेन्ड इयरमा पनि पढ्न पर्ने हुन्छ। सो if सकिन्छ भने यो च्याप्टरलाई चाहिँ स्किप नगर्नु भन्छु म। तर यसमा चाहिँ प्रायः केमिकल रियाक्सनहरू हुन्छ है, अनि डिफ्रेन्ट इन्जाइमेटिक एक्सनहरू देखाउनु पर्ने हुन्छ, केमिकल रियाक्सन देखाउनु पर्ने हुन्छ। त्यही भएर कन्फ्युजन हुन्छ, यदि सकिँदैन, लास्ट आवरमा प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ रिस्क नलिनु होला यो प्रिपेयर गर्ने। तर इफ मसँग इनफ टाइम छ अनि मलाई चाहिँ केमिकल रियाक्सनहरू सजिलो लाग्छ, मैले चाहिँ बुझ्छु भन्ने छ भने चाहिँ यो च्याप्टरलाई चाहिँ नछोड्नु भन्छु म। किनभने एकचोटि सरेर केमिकल रियाक्सन याद भयो भने त्यसपछि यसलाई डिस्क्राइब गर्ने कुराहरू चाहिँ आफै नै आउँछ कि। यो चाहिँ हामीले प्लस टूमा पनि पढ्दै आएको ग्लाइकोलाइसिस, क्रेब साइकलहरूको कुराहरू छ होइन। सर एकचोटि त्यो पाथवे अथवा त्यो साइकल सम्झ्यौँ भने लेख्ने कुराहरू त त्यही साइकललाई नै मिलाएर लेखिदिने त हो नि होइन। अनि त्यसपछि एचएमपी प्रायः यो तिनवटाबाट सोधेको हुन्छ। अनि अर्को यहाँनिर इडी पाथवे भनेर पनि छ होइन। इडी पाथवे चाहिँ खासै सोधेको पाइँदैन, यही तिनवटा पाथवेबाट नै प्रायः सोधिन्छ है। इफ सकिन्छ भने यो पढ्नु होला। इफ सकिन्न, जसलाई चाहिँ गाह्रो लाग्छ, केमिकल रियाक्सनहरू देखाउन गाह्रो लाग्छ, त्यो कम्पाउन्डहरू कन्फ्युज हुन्छ भने चाहिँ स्किप गर्न सक्नुहुन्छ यो च्याप्टर। नसक्नेले चाहिँ स्किप गर्न सक्नुहुन्छ। त्यही पनि यसमा भएको थ्योरी पोर्सनहरू चाहिँ अलिअलि हेर्नु होला। जस्तै यो क्याटाबोलिजम, एनाबोलिजमको डिफ्रेन्स बिट्विन अथवा डेफिनेसन, यो कुरालाई चाहिँ हेर्नु होला। अनि ग्लाइकोजेनेसिस, ग्लाइकोजेनोलाइसिस यो पनि 2.5 मार्क्समा सोधिरहेको छ, यो हेर्नु होला। र फर्मेन्टेटिभ पाथवे, अब यो माथिको नपढिकन फर्मेन्टेटिभ पाथवे त अलिक गाह्रो नै हुन्छ, त्यही पनि डेफिनेसन, फर्मेन्टेसन भनेको के हो त्यो डेफिनेसन चाहिँ हेर्नु होला। इफ केही पनि आएन भने कहिलेकाहीँ चाहिँ फर्मेन्टेसन भनेको के हो भनेर 2.2 मार्क्समा, 2.5 मार्क्समा सोध्न सक्छ होइन, त्यसमा चाहिँ हामीले लेख्न सक्छौँ है। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ ब्याक्टेरियल जेनेटिक्स अथवा माइक्रोबियल जेनेटिक्स भनेर छ। यसमा चाहिँ ब्याक्टेरिया को जुन जिन ट्रान्सफर हुन्छ नि, एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा चाहिँ कसरी हुन्छ भनेर मोस्टली हामीसँग चाहिँ तिनवटा प्रोसेस हुन्छ। एउटा चाहिँ कन्जुगेसन, अर्को ट्रान्सडक्सन अनि अर्को एउटा हुन्छ होइन। तर हामीलाई चाहिँ मोस्टली यो दुईवटा सोधिराखेको हुन्छ, ब्याक्टेरियल रिकम्बिनेसनभित्र पर्छ है यो हो। यो टपिकहरूलाई चाहिँ मजाले हेर्नु होला। यसमा चाहिँ प्रोसेसहरू छ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर छ होइन। यसमा चाहिँ F positive bacteria, F negative bacteria भनेर हुन्छ। यो भनेको चाहिँ प्लाज्मिड भयो होइन, जसमा चाहिँ एफ प्लाज्मिड प्रेजेन्ट भएको, एफ प्लाज्मिड नप्रेजेन्ट भएको भनेर मेल फिमेल भनेर छुट्याउँछौँ हामीले। अनि जसमा प्रेजेन्ट छ, प्रेजेन्ट भएको डिएनएबाट अथवा प्लाज्मिड चाहिँ अर्को ब्याक्टेरियामा ट्रान्सफर हुन्छ, मोस्टली त्यही नै मेकानिजम हुन्छ यसमा। सो यसलाई एकचोटि चाहिँ हेर्नु होला। र अर्को एकदम इम्पोर्टेन्ट क्वेसन यसबाट सोध्ने भनेको चाहिँ प्लाज्मिड है। प्लाज्मिड भनेको के हो अनि यसको टाइप्स कस्तो कस्तो टाइप्सको हुन्छ त यो, र यसको फङ्सन। प्लाज्मिड भनेको चाहिँ के हो भन्दाखेरि जसरी हाम्रो क्रोमोजोम भनेर हुन्छ नि होइन, क्रोमोजोम त हरेक लिभिङ अर्गानिजम्समा हुने नै भयो, डिएनए आरएनए प्रेजेन्ट भएपछि क्रोमोजोम त प्रेजेन्ट हुने नै भयो। तर ब्याक्टेरियामा चाहिँ एउटा के हुन्छ भन्दाखेरि special type of chromosome present हुन्छ, जसलाई चाहिँ हामीले डबल हेलिक्स अथवा डबल राउन्ड क्रोमोजोम भनेर नि भन्न सक्छौँ, सर्कुलर क्रोमोजोम है, सर्कुलर डिएनए भनेर भन्छौँ अथवा सर्कुलर क्रोमोजोम भनेर भन्छौँ। जुन हाम्रो क्रोमोजोमल एरिया, क्रोमोजोम पनि यसरी प्रेजेन्ट हुन्छ होइन, यसलाई चाहिँ हामीले भन्छौँ क्रोमोजोमल एरिया भनेर भन्छौँ। ब्याक्टेरियामा त फिक्स्ड न्युक्लियस हुँदैन, सो क्रोमोजोम प्रेजेन्ट हुने ठाउँलाई चाहिँ हामीले क्रोमोजोमल एरिया भन्यौँ। अनि यो क्रोमोजोमबाट बाहिर छ नि त होइन, सो यसलाई चाहिँ हामीले के भन्छौँ त एक्स्ट्रा क्रोमोजोमल डिएनए भनेर भन्छौँ, एक्स्ट्रा क्रोमोजोमल डिएनए। सो यो चाहिँ क्रोमोजोमभन्दा बाहिर पाइने डिएनए रहेछ। अब यसको फङ्सन चाहिँ यसको टाइप्स अनुसार डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन हुन्छ। कसैले यही होइन फर्टिलिटी फ्याक्टर देखाउने भयो अथवा यो रिप्रोडक्सन गर्न सक्ने फ्याक्टर देखाउने भयो, कसैले प्याथोजेनेसिटीहरू देखाउँछ होइन, त्यो चाहिँ टाइप्सको आधारमा हामीले फङ्सन लेख्न सक्छौँ। र अर्को 10 मार्क्समा सोध्ने टपिक भनेको चाहिँ म्युटेसन। यो चाहिँ हामीले क्लास 10, 11, 12मा पढ्दै आइराखेकै टपिक हो। म्युटेसन भनेको के हो, म्युटेसन कसरी कज हुन्छ र यसको टाइप्सहरू है। यो चाहिँ 10 मार्क्समा प्रायः सोधिराखेको इम्पोर्टेन्ट टपिक नै भनौँ न, लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिक। अब यो नयाँ टपिक होइन, सो गाह्रो पनि छैन, यसलाई पनि हेर्नु होला। अनि जेनेटिक कोडन, यो पनि हामीले पढिराखेकै टपिक होइन। जेनेटिक कोडनको मेनली चाहिँ क्यारेक्टरिस्टिक्स है, कस्तो हुन्छ त यो, कमालेस हुन्छ, युनिभर्सल हुन्छ, अनि सबै अर्गानिजम्समा सिमिलर हुन्छ भनेर जुन हामीले पढेको छौँ। अनि त्यसपछि यसलाई पढ्दाखेरि चाहिँ 3 3वटा बनाएर पढ्नुपर्छ, अनि हरेक एमिनो एसिडको लागि एउटा युनिक कोडन हुन्छ भनेर हामीलाई थाहा छ नि होइन। त्यही क्यारेक्टरिस्टिक्स नै भयो, यसमा धेरै नयाँ कुरा केही पनि छैन। सो यसलाई पनि 5 मार्क्सको लागि इम्पोर्टेन्ट टपिक हो, यसलाई पनि नछुटाउनु होला। र अर्को भनेको यसमा डिएनएको स्ट्रक्चर पनि पढ्नुपर्ने हुन्छ, यहाँ नलेखे पनि, जुन हामीले वाट्सन एन्ड क्रिक मोडल भनेर पढ्छौँ नि है, Watson and Crick model of DNA, त्यो एउटा चाहिँ नछुटाइ पढ्नु होला, इजी पनि छ, हामीले बनाउन आइहाल्छ डिएनएको मोडल एउटा त। त्यसपछि आरएनए है, आरएनएको चाहिँ सिम्पल के पढ्नु भन्दा त्यसको नर्मल स्ट्रक्चर, धेरै डिटेलमा जानु पर्दैन, नर्मल स्ट्रक्चर, अनि त्यसपछि त्यसको टाइप्स, अब टाइप्सभित्रै स्ट्रक्चर आउने भयो, नर्मल स्ट्रक्चर आउने भयो, र त्यसको फङ्सन, यसले कहाँनिर कति बेला कस्तो फङ्सन गर्छ त भन्ने कुरा भयो। जस्तै एमआरएनएले के गर्नुभयो त, मेसेन्जर आरएनएले उसले उसमा अमिनो एसिड्सको कोडिङहरू हुन्छ होइन, सो उसले चाहिँ कोडोनहरू एरेन्ज गर्ने काम भयो। टिआरएनएले अमिनो एसिडलाई ट्रान्सफर गर्ने भयो, आरआरएनएले प्रोटिन सिन्थेसिसको बेलामा हेल्प गर्ने भयो, यो कुराहरू भयो। त्यसपछि यो चाहिँ F plus F minus bacterial cell भनेर छ, यो चाहिँ प्लाज्मिडमै आउँछ अनि यो कन्जुगेसनको बेलामा आउँछ है त। कन्जुगेसन पढ्दाखेरि यो टपिक पनि आउने भइहाल्यो। अनि त्यो टपिक चाहिँ कहिलेकाहीँ 5 मार्क्समा, कहिलेकाहीँ 2.5 मार्क्समा सोधिराखेको हुन्छ। यो F plus F minus bacterial cell भनेर यो प्लाज्मिडको कुरा भयो। ओके, अनि अर्को यो टपिक भनेको चाहिँ 5 र 2.5 मार्क्सको लागि हो। यसमा धेरै टाइम चाहिँ नदिनु होला, थोरै होइन, अलिकति कन्फ्युजिङ टाइपको नै छ, किनकि हामीले यो माइक्रोस्कोपहरू प्रायः देखेको हुँदैनौँ। हामीले देखेको भनेको लाइट माइक्रोस्कोप मात्र हो, हामीले युज गर्ने पनि लाइट माइक्रोस्कोप मात्र हो। अनि कहिलेकाहीँ अब नेगेटिभ स्टेनिङ गऱ्यौँ भने डार्क माइक्रोस्कोपी युज गर्छौँ, तर यो मात्रै प्रायः यो नै युज गर्ने हो। सो जस्ट बेसिक कन्सेप्ट है, यसमा पढ्दाखेरि चाहिँ बेसिक कन्सेप्ट मात्र पढ्नु होला। यो माइक्रोस्कोपले कसरी काम गर्छ, यसको basic principle, working mechanism basic है, धेरै डिटेलमा जानु पर्दैन। वर्किङ मेकानिजम, यसले कस्तो खालको इमेज देखाउँछ अथवा कस्तो खालको त्यो देखाउँछ त, अर्गानिजम हेर्दाखेरि कस्तो खालको देखाउँछ त। सो इलेक्ट्रोन माइक्रोस्कोपले 3D structure देखाउने भयो, स्टेरियो माइक्रोस्कोप त्यस्तै हुने भयो, फेज कन्ट्रास्टले दुईटा फेज देखाउने भयो अथवा दुई थरी लाइटको कन्ट्रास्ट देखाउने भयो होइन, त्यो कुराहरू भयो। जस्ट बेसिक कन्सेप्ट पढ्नु अनि इमेज कस्तो खालको देखाउँछ र यो कहाँनिर युज हुन्छ त, यसको एप्लिकेसन है कुन बेलामा युज हुन्छ भन्ने कुरा बेसिक पढ्नु होला यसमा। अनि aseptic techniques use in microbiology lab, यो त आफूले पनि लेख्न सकिन्छ होइन। माइक्रोबायोलोजी ल्याबमा एसेप्टिक कन्डिसन मेन्टेन गर्नको लागि हामीले के के गर्छौँ त होइन, ल्याबमा जति पनि प्रिकसन हामीले अप्नाउँछौँ नि, यो हामीले वर्किङ प्लेस क्लिन गर्ने, स्टेराइल गर्नेदेखि लिएर अनि हामीले लगाउने ल्याब कोट, हाम्रो नेल ट्रिमिङदेखि लिएर सबै कुराहरू चाहिँ यसमा लेख्न मिल्यो कि। अनि हामीले यो सामान युज गरेपछि अटोक्लेभ गर्नुपर्छ, स्टेरिलाइजेसन गर्नुपर्छ भन्ने कुराहरू यसमा लेख्न सकियो। त्यसपछि टाइप्स अफ स्टेनिङ, स्टेनिङको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ नि त होइन। हामीले जुन नर्मल स्टेनिङ गर्छौँ, डार्क स्टेनिङ गर्छौँ अथवा नेगेटिभ स्टेनिङ गर्छौँ, Gram staining, spore staining, flagella staining, nuclear staining भनेर गर्छौँ नि होइन। त्यो स्टेनिङहरू चाहिँ कसरी गरिन्छ त, प्रोसिजर बेसिकली यसमा सोध्ने भनेको चाहिँ प्रोसिजर नै सोधिन्छ। मोस्टली चाहिँ ग्राम स्टेनिङबाट सोधिराखेको हुन्छ, कहिलेकाहीँ स्पोर स्टेनिङबाट पनि क्वेसनहरू चाहिँ सोध्न सकिन्छ। अनि यो डिफ्रेन्स बिट्विन चाहिँ यहाँनिर यो माइक्रोस्कोप पढ्दाखेरि त्यसमै आउने भयो है। यो चाहिँ सर्ट क्वेसन र भेरी सर्टको लागि मात्र भएर यसमा पनि धेरै टाइम चाहिँ दिनु परेन। जुन मैले लङ क्वेसनमा इम्पोर्टेन्ट छ भने त्यो टपिकहरूलाई चाहिँ अलिक धेरै टाइम दिएर पढ्नु होला। अनि च्याप्टर 10 है, यसबाट चाहिँ सोध्ने एउटै इम्पोर्टेन्ट क्वेसन, च्याप्टरभरिबाट एउटा इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ स्टेरिलाइजेसन नै भयो। स्टेरिलाइजेसनको चाहिँ डिफ्रेन्ट मेथडहरू हुन्छ, chemical method, physical method, radiation method भनेर दुई तिन थरी हुन्छ होइन। यसबाट नै सोधिराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ डाइरेक्टली स्टेरिलाइजेसनको डिफ्रेन्ट मेथडहरू एक्सप्लेन गर्नुहोस् भनेर सोध्न सक्यो, कहिलेकाहीँ फिजिकलबाटै के के हुन्छ, केमिकलबाट के के हुन्छ भनेर सोध्न सक्यो होइन। जस एउटै क्वेसन छ यसमा, एउटै टपिक छ, त्यो टपिकलाई अब ब्रेक गरेर सोध्न सक्ने भयो। र अर्को सोध्न सक्ने भनेको चाहिँ यसमा अटोक्लेभ, हामीले अटोक्लेभ ल्याबमा युज गर्छौँ जुन प्रेसर कुकर टाइपको हुन्छ, त्यसको फङ्सनिङ कसरी गरिन्छ त, त्यसको फङ्सनिङ जुन हामीले 121 डिग्री सेल्सियसमा अनि 15 मिनट्सको लागि र प्रेसर चाहिँ 15 PSI राख्छौँ नि होइन, यही कुराहरू यसमा लेख्न पर्ने भयो है। अनि त्यसपछि यसमा कहिलेकाहीँ पास्चराइजेसनबाट पनि सोधिराखेको हुन्छ है। पास्चराइजेसन पनि नछुट्टै पढ्नु होला, यो स्टेरिलाइजेसनभित्र नै आउँछ, हिटको यो जुन फिजिकल पढ्दाखेरि भित्रमा आउने भयो होइन। पास्चराइजेसनको मेथड, कसरी पास्चराइजेसन गरिन्छ र त्यसको टाइप्सहरू यसबाट पनि क्वेसन सोधिराखेको हुन्छ। र अर्को भनेको चाहिँ एन्टिबायोटिक्सबाट पनि सोधिराखेको हुन्छ। त के हो त एन्टिबायोटिक्स भनेको? एन्टिबायोटिक्स भनेको ब्याक्टेरियालाई किल गर्ने अथवा इन्हिबिट गर्ने एजेन्ट भयो है, केमिकल एजेन्ट भयो। हामीलाई कुनै पनि ब्याक्टेरियल इन्फेक्सन भयो भने हामीले के लिन्छौँ त? एन्टिबायोटिक्स लिन्छौँ नि होइन, त्यही भयो यसमा। अनि अर्को चाहिँ यसबाट अर्को सोध्ने भनेको चाहिँ एन्टिबडी एन्ड ए त्यो त तल भयो है। ल यसबाट चाहिँ यति नै भयो, स्टेरिलाइजेसन पढ्नु, पास्चराइजेसन पढ्नु, अटोक्लेभको फङ्सनिङ अथवा प्रिन्सिपल पढ्नु र एन्टिबायोटिक्स, यति नै भयो। लङ क्वेसन नै हो यो, त्यही पनि लङ क्वेसनकै लागि टपिक भए पनि धेरै टपिक चाहिँ छैन यसभित्र। अर्को होस्ट प्यारासाइट इन्टरेक्सन भनेर छ, 5 or 2.5 मार्क्सको लागि है। यो चाहिँ सर्ट क्वेसन भए पनि यो टपिकलाई चाहिँ राम्ररी पढ्नु होला, किनकि यो चाहिँ पछि पनि हामीलाई काम लाग्छ, माथि क्लासको लागि पनि काम लाग्ने भएको भएर। यसमा चाहिँ हाम्रो बडीमा होइन, ह्युमनको बडीमा हाम्रो बडी टोटली स्टेराइल त हुँदैन नि त, हाम्रो बडीमा कतै न कतै कुनै न कुनै अर्गानिजम प्रेजेन्ट हुन्छ। जस्तै हाम्रो स्किनमा अर्गानिजम प्रेजेन्ट हुन्छ, हाम्रो टिथमा, हाम्रो माउथमा, नोजमा, जीआई ट्र्याक्टमा होइन, यो सबै ठाउँमा चाहिँ हाम्रो माइक्रो अर्गानिजम प्रेजेन्ट हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? नर्मल फ्लोरा भन्छौँ। यसमा चाहिँ प्रायः सोध्ने भनेको चाहिँ नेम लेख भनेरै सोध्छ कि इनलिस्ट गर भनेरै सोध्छ। जस्तै स्किनमा कस्तो कस्तो खालको माइक्रो अर्गानिजम पाइन्छ त, माउथमा कस्तो अर्गानिजम पाइन्छ, त्यसलाई इनलिस्ट गर भनेर 2.5 मार्क्समा सोध्न सक्यो है। एउटा यो भयो। अर्को भनेको चाहिँ यसको रोल होइन, अनि फङ्सन के छ त काम, यसले के बेनिफिट गर्छ अथवा हार्मफुल पनि लेख्न सक्यो होइन। यसमा रोल भनेपछि पोजिटिभ नेगेटिभ दुइटै रोल आउँछ, के छ त भनेर 5 मार्क्समा पनि त्यो पनि सोध्न सकिन्छ है। अर्को चाहिँ एन्टिजिन र एन्टिबडीको डिफ्रेन्स बिट्विन पनि one of the probable question भयो। एन्टिजिन भनेको चाहिँ बाहिरबाट आएको फोरेन पार्टिकल होइन, जस्तै कुनै पनि ब्याक्टेरिया मेरो बडीमा इन्टर गर्यो, प्याथोजिन इन्टर गर्यो भने that is foreign particle, that is antigen. अब त्यसको अगेन्स्टमा मेरो बडीको इम्युनिटीले के गर्छ त? एन्टिबडी जेनेरेट गर्छ, उसलाई फाइट गर्नको लागि डिफेन्स सिस्टम लिएर आउँछ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? एन्टिबडी भनेर भन्छौँ। यसको डिफ्रेन्स बिट्विन पनि सोधिराखेको हुन्छ। यो कुरा त माथि गइहाल्यो होइन। त्यसपछि इम्युनिटीको बारेमा पनि एक्टिभ इम्युनिटी र प्यासिभ इम्युनिटी भनेर हुन्छ। एक्टिभ इम्युनिटी भनेको चाहिँ हाम्रो बडीले आफै डेभलप गर्यो, पछि गएर डेभलप गर्यो भने चाहिँ एक्टिभ इम्युनिटी हुन्छ। प्यासिभ इम्युनिटी भनेको चाहिँ हाम्रो बडीमा अलरेडी भएको अथवा कुनै पनि औषधि खाएर अथवा भ्याक्सिनहरू लिएर भएकोलाई चाहिँ हामीले प्यासिभ इम्युनिटी भनेर भन्ने भयौँ। यो टपिक पनि सर्ट क्वेसनको लागि प्रिपेयर गर्नु होला। अब यसपछिको तिनवटा टपिक छ है। यो तिनवटा टपिकमा चाहिँ इन्ट्रोडक्सन टु भाइरोलोजी, प्यारासाइटोलोजी र माइकोलोजी भनेर छ। अहिलेसम्म हामीले जति पनि पढेको छौँ त्यो चाहिँ प्रायः जसो ब्याक्टेरियालाई रिफरेन्स लिएर पढेको छौँ नि त होइन। अब चाहिँ यहाँनिर भाइरस अनि प्यारासाइट्स र अर्को के छ त फङ्गाई, यसबाट क्वेसन सोधिन्छ। र not all the time होइन, तर प्रायः जसो चाहिँ यो एउटा टपिकबाट लङ क्वेसन सोध्यो भने अर्कोबाट सोध्ने चान्स चाहिँ एकदम कम हुन्छ। जस्तै प्यारासाइटोलोजीबाट लङ क्वेसन आयो भने भाइरोलोजी अथवा माइकोलोजीबाट आउने चान्स चाहिँ कम हुन्छ। तर पनि यो तिनटै टपिक चाहिँ लङ क्वेसनको लागि इक्वली इम्पोर्टेन्ट टपिक हो। अनि यो टपिकहरू चाहिँ पछि पनि इम्पोर्टेन्ट भएको भएर सकिन्छ भने चाहिँ यसलाई डिटेलली पढ्नु होला। इफ सकिन्न भने चाहिँ के गर्नु हो भने जति पनि मैले यहाँनिर इनलिस्ट गरेको छु नि इम्पोर्टेन्ट टपिक भनेर, त्यतिलाई मात्र भए पनि एटलिस्ट फोकस गरेर पढ्नु होला। यसमा यो बाल्टिमोर क्लासिफिकेसन अफ भाइरस एकदम धेरै इम्पोर्टेन्ट। यसमा 7वटा डिफ्रेन्ट क्लासहरू हुन्छ होइन, अनि त्यो Class first, class second, class third भनेर हुन्छ। अनि फर्स्ट क्लासमा के हुन्छ त? डबल स्ट्यान्डर्ड डिएनए भनेर हुन्छ। अनि त्यसपछि त्यसको के भयो त? एक्जाम्पलहरू त्यति नै छ, एउटा टेबल मात्र हुन्छ यसको। त्यति टेबल मात्रै स्टडी गर्यो भने 10 मार्क्सको लागि यो इनफ हुन्छ बाल्टिमोर क्लासिफिकेसनको लागि है। अनि भाइरल कल्चर, ब्याक्टेरियालाई कल्चर गरेर जस्तो भाइरसलाई त कल्चर गर्न मिल्दैन, because it is not completely a living organism। यो त bridge between living and non living organism हो नि त। होस्टमा गएपछि मात्रै यसले लिभिङ क्यारेक्टर सो गर्छ। सो त्यही भएर यसको चाहिँ डिफ्रेन्ट कल्चर मेकानिजम हुन्छ, त्यसको बारेमा पनि सोध्न सक्यो। अर्को स्ट्रक्चर अफ भाइरस, मोस्टली चाहिँ यो ब्याक्टेरियोफाज भनेर सोधेको हो कि। स्ट्रक्चर अफ भाइरस भनेको हामीले जुन यस्तोवाला स्ट्रक्चर पढेको थियौँ नि, सानो क्लासमा पनि पढेको थियौँ है, यस्तो स्ट्रक्चर बनाउने होइन, यही स्ट्रक्चर बनाएर एक्सप्लेन गर भनेर चाहिँ 4 sorry 2.5 मार्क्समा 5 मार्क्समा चाहिँ सोधिराखेको हुने भयो। त्यसपछि यो बाल्टिमोर क्लासिफिकेसन पढ्दाखेरि नै आउँछ example of DNA virus, example of RNA virus भनेर आउँछ होइन। अनि भाइरसलाई डिटेक्सन गर्ने डिफ्रेन्ट टेक्निकहरू हुन्छ, त्यसमध्ये पनि एउटा यो प्लेक एसे भनेर एउटा टेक्निक छ, यसबाट 2.5 or 5 मार्क्समा सोधिराखेको पाइन्छ। अर्को भनेको प्यारासाइटोलोजीबाट मोस्टली चाहिँ प्रोटोजोआको क्लासिफिकेसन सोधिराखेको हुन्छ। अनि त्यसपछि प्यारासाइट्सकै क्लासिफिकेसन, जस्तै प्यारासाइट्सहरू त डिफ्रेन्ट टाइपको हुन्छ नि, एउटा चाहिँ युनिसेलुलर, अर्को मल्टिसेलुलर हुने भयो। अर्को भनेको चाहिँ त्यसले कहाँनिर इन्फेक्सन गराउँछ, कसैले स्टमकमा इन्फेक्सन गराउँछ, कसैले ब्लडमा इन्फेक्सन गराउँछ होइन। त्यसको इन्फेक्सनको आधारमा डिफ्रेन्ट टाइप अफ प्यारासाइट्स भयो, त्यो प्यारासाइट्सलाई क्लासिफिकेसन गर्ने एउटा सोध्ने भयो है। क्लासिफिकेसन अफ ह्युमन प्यारासाइट्स एउटा भयो, सोइलबाट ट्रान्समिट हुने, खानाबाट ट्रान्समिट हुने, पानीबाट ट्रान्समिट हुने भनेर डिफ्रेन्ट क्लासिफिकेसनहरू हुन्छ। त्यो क्लासिफिकेसन एकचोटि सरर पढ्यो भने आफैले पनि लेख्न सकिन्छ। त्यसपछि प्रोटोजोन प्यारासाइटलाई कसरी आइडेन्टिफाई गर्ने त, जसरी ब्याक्टेरियालाई हामीले आइडेन्टिफाई गर्छौँ, भाइरसलाई आइडेन्टिफाई गर्छौँ, त्यसरी नै प्यारासाइटलाई कसरी आइडेन्टिफाई गर्ने, स्टुल टेस्टहरू हुन्छ होइन, त्यसपछि ब्लड टेस्टहरू हुन्छ, त्यसबाट आइडेन्टिफाई गर्न सकिन्छ, त्यो मेथड लेख्ने भयो। र इम्पोर्टेन्ट अर्को भनेको चाहिँ यो life cycle of Giardia lamblia and Entamoeba histolytica, प्रायः यो दुईटा मात्रै सोधिराखेको हुन्छ माइक्रोबायोलोजीमा चाहिँ। अनि इफ कसैले जुलोजी लिनुभएको छ, पहिला पढ्नु भएको छ भने जुलोजीमा पनि यो कुराहरू चाहिँ हामीले पढ्नु पर्थ्यो, सायद जिआरडिया ल्याम्ब्लिया चाहिँ पढ्नु पर्थेन होला, तर इन्टामिबा हिस्टोलाइटिकाको चाहिँ पढ्नु पर्थ्यो। त्यही कुरा यसमा लाइफ साइकलमा चाहिँ के के आउने भयो भन्दाखेरि यसको स्ट्रक्चर है, अथवा मर्फोलोजी भनेर भन्छौँ हामीले, यसको मर्फोलोजी यसमा पढ्नु पर्यो है। अनि त्यसपछि यसको मोड अफ इन्फेक्सन, यसले कसरी इन्फेक्सन कज गराउँछ भन्ने कुरा पढ्नु पर्यो। त्यसपछि सिम्टम्स, के सिम्टम्स देखाउँछ अथवा यसले कुन डिजिज कज गराउँछ अथवा कुन डिसअर्डर कज गराउँछ, अनि यसलाई चाहिँ यसको ट्रिटमेन्ट र लास्टमा गएर चाहिँ के भयो त यसको प्रिभेन्टिभ मेजर, यति पढ्नु पर्यो लाइफ साइकलमा है। यो मोड अफ इन्फेक्सनभित्रै के पनि आउँछ त हाम्रो लाइफ साइकल पनि आउने भयो, कहाँबाट बडीमा इन्टर हुन्छ, बडीमा इन्टर भएपछि त्यसको कसरी ग्रोथ हुन्छ, अनि फेरि त्यसले कसरी सिम्टम्सहरू सो गर्छ भन्ने कुरा सबै लाइफ साइकल चाहिँ यसमै पढ्ने भयो है। यो चाहिँ यति भयो क्लासिफिकेसन अफ प्यारासाइटोलोजीमा। र इन्ट्रोडक्सन टु माइकोलोजीमा लङ क्वेसनमा मोस्टली सोध्ने चाहिँ यही एउटा टपिक हो, classification of medically important fungi भनेर सोधिन्छ। यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ फङ्गाई हुन्छ, त्यो चाहिँ उसले बडीको कुन पार्टमा चाहिँ त्यसले इफेक्ट गर्छ अथवा इन्फेक्सन गर्छ त्यसको आधारमा चाहिँ 3-4वटा टाइप्समा छुट्याएको हुन्छ होइन। त्यही टाइप्सहरू चाहिँ पढ्नु पर्यो, अनि त्यसले कुन डिजिज कज गराउँछ अथवा कुन चाहिँ इन्फेक्सन कज गराउँछ र त्यसको इक्जाम्पलहरू पढ्नु पर्यो यसमा है। अनि अर्को चाहिँ difference between yeast and mold, यो पनि वान अफ the important भने पनि हुन्छ। 5 मार्क्समा 2.5 मार्क्समा त भइहाल्यो, कहिलेकाहीँ चाहिँ 10 मार्क्समा पनि सोध्न सकिने भयो, कुनै दुईवटा क्वेसन मर्ज गरेर सोध्न सक्ने भयो। अनि मर्फोलोजिकल आइडेन्टिफिकेसन अफ फङ्गाई, फङ्गाईलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने होइन, त्यो भयो। यो चाहिँ प्राय डाइरेक्टली यसरी नसोध्ला, त्यही पनि फङ्गाईको टाइप्सहरू यही मेडिकली इम्पोर्टेन्ट फङ्गाईमा सोध्न सकिने भयो। त्यसपछि फङ्गाईलाई आइसोलेट गर्ने प्रोसेस, जसरी ब्याक्टेरियालाई हामीले आइसोलेट गऱ्यौँ नि स्ट्रिकिङ गरेर, त्यसरी नै फङ्गाईलाई चाहिँ केमा स्ट्रिकिङ गर्ने, यसको लागि छुट्टै अगार मिडिया हुन्छ होइन, त्यो कुराहरू पढ्नुपर्ने भयो। र फङ्गाईलाई कसरी स्टेनिङ गर्ने त, जुन ब्याक्टेरियालाई स्टेनिङ गरेर त्यसलाई त स्टेनिङ गर्न मिलेन, यसको चाहिँ डिफ्रेन्ट स्टेन्स युज हुन्छ। कहिलेकाहीँ 2.5 मार्क्समा enlist the stains use For the staining of fungi भनेर सोधिन्छ। यसमा इन्डिया इङ्कहरू, नेग्रोसिनहरू पर्छ, त्यो स्टेनिङको नाम मात्र पढे भयो। र फङ्गल कल्चर यही आइसोलेसनमा नै आउँछ है त। यो टपिकहरू चाहिँ इम्पोर्टेन्ट छ, यो टपिकहरूलाई नछुटाइ पढ्नु पर्यो है। यति जुन इनलिस्ट गरेको छु मैले, यो टपिकहरूलाई चाहिँ नछुटाइ पढ्नु पर्यो। अब योभन्दा धेरै आफूले सकिन्छ भने पढ्दा बेटर नै हुन्छ, तर यति टपिकलाई नछुटाइ पढ्यो भने पास मार्क्स ल्याउन चाहिँ हामीलाई गाह्रो छैन है त। सो हामीले यो कुरा हेऱ्यौँ होइन। अब प्रोबेबल क्वेसन, पास्ट इयर क्वेसनको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ 2078को क्वेसन भयो। यहाँनिर हेर्नुभयो भने चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि भाइरोलोजीबाट एउटा र माइकोलोजीबाट अर्को दुईवटा क्वेसन यहाँबाट सोधेको छ। लास्टको दुई तिनवटा च्याप्टर बाट दुईवटा क्वेसन यहाँबाट पर्यो है। अनि अर्को ब्याक्टेरियल ग्रोथ है, मैले अघि नै माथि पनि इनलिस्ट गरेको थिएँ। अनि फ्याक्टर्स एफेक्टिङ, यो पनि लङ क्वेसनमा पर्यो है। अनि अर्को भनेको म्युटेसन, यो पनि सजिलो टपिक है। मैले अहिले सजिलो सजिलो मात्रै छुट्याउँदाखेरि यति टपिक हामीले पढ्यौँ भने पनि हाम्रो लागि चाहिँ इनफ हुने रहेछ। इफ कसैले मेटाबोलिजम छोड्दै हुनुहुन्छ भने पनि हामीलाई यहाँनिर केही पनि इफेक्ट चाहिँ परेन। यसो क्वेसन हेर्नुभयो भने जति मैले इनलिस्ट गरेको छु त्यसभित्रैबाट परेको छ है त। त्यसपछि यो लुइस पास्चरको कन्ट्रिब्युसन परेकै छ। अनि एग्रिकल्चरल फिल्डमा माइक्रोबायोलोजीको एप्लिकेसन यो पनि माथि लेखेकै छ होइन। इन्डोस्पोरको स्ट्रक्चरहरू प्राय फिक्स क्वेसन नै हुन्छ कि यसमा नयाँ क्वेसन आउने, एकदम टोटल्ली जान्दै नजान्ने क्वेसन आउने भन्ने चाहिँ हुँदैन। सो यो क्वेसनहरू म राखिदिउँला, कतै प्रोभाइड गर्न मिल्छ भने यो क्वेसन म प्रोभाइड गरिदिन्छु। त्यसपछि यसलाई सर हेर्नु होला होइन। अनि यसकै आधारमा माथिको जुन इम्पोर्टेन्ट टपिक छ त्यससँग मिलाएर चाहिँ ट्याली गरेर पढ्न सक्नुहुन्छ। अब पढ्दाखेरि कुन च्याप्टरलाई प्रायोरिटाइज गर्ने, कुन च्याप्टरलाई चाहिँ स्किप गर्ने भन्दा चाहिँ जुन लङ क्वेसन क्यारी आउट गर्ने च्याप्टरहरू हुन्छ नि, यसलाई चाहिँ सकेसम्म स्किप नगर्नु होला है। सकेसम्म चाहिँ लङ क्वेसन हुने च्याप्टरहरू चाहिँ प्रायोरिटाइज गर्नु होला। इफ सक्दै सकेन भने चाहिँ एटलिस्ट है, एटलिस्ट अथवा एट म्याक्स दुईवटा च्याप्टरसम्म चाहिँ तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ, किनकि लङ क्वेसनमा दुईवटा छवटा लङ क्वेसन आउँछ नि त हाम्रो होइन। अनि त्यसमध्ये चाहिँ हामीले गर्नुपर्ने भनेको चारवटा लङ क्वेसन हो। सो यहाँनिर चाहिँ दुईवटा लङ क्वेसन हामीले के गर्न सक्यौँ त, स्किप गर्न सक्यौँ। सो दुईवटा आफूलाई गाह्रो लाग्ने कुनै दुईवटा च्याप्टर तपाईँहरूले स्किप गर्न चाहिँ सक्नुभयो, तर लङ क्वेसन आउने च्याप्टरलाई सकेसम्म प्रायोरिटाइज गर्नु होला। अनि 5 मार्क्स 2.5 मार्क्सको लागि त खासै त्यस्तो छैन नि त, त्यही भएर त्यो टपिकहरूलाई पनि सर यसो हेर्नु होला है। अब चाहिँ कुनै च्याप्टरहरू त्यस्तो छ म हामीलाई यो गराइदिनु अथवा यो च्याप्टर चाहिँ पढाइदिनु भन्ने छ भने चाहिँ हजुरहरूबाट केही भन्नु है। अब चाहिँ मैले हजुरहरूलाई टाइम दिएँ।